दर्शकवृन्द नमस्कार, म निश्चल गौडेल। आज हामी एउटा विशेष रिपोर्टको साथमा उपस्थित भएका छौँ। रिपोर्ट यस्तो छ जुन तपाईँले घरमा सुनिरहनु भएको एफ.एम. रेडियो कसरी बज्छ, स्टुडियोभित्र त्यसको सेटअप कसरी हुन्छ, त्यो विषयमा एउटा एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। अबको क्रममा यो भिडियो तपाईँको लागि। आज हामी यो विशेष रिपोर्टमा नवलपुर जिल्लाको कावासोतीमा रहेको सामुदायिक रेडियो मध्यबिन्दु एफ.एम. 101 मेगाहर्जको स्टुडियोमा जाँदैछौँ। यो रेडियो कसरी प्रसारण भइरहेको छ, यहाँभित्रको सिस्टम र सेटअप के छ, त्यो विषयमा हामीले तपाईँलाई देखाउँदैछौँ। हामी लाग्दैछौँ रेडियो मध्यबिन्दु एफ.एम. 101 मेगाहर्जको स्टुडियोतर्फ। दर्शकवृन्द, हामी यति बेला मध्यबिन्दु एफ.एम. 101 मेगाहर्जको यो सोधपुछ कक्षमा आइसकेका छौँ। यहाँभित्र हामी प्रवेश गरिसकेका छौँ। यो सामुदायिक रेडियो मध्यबिन्दु एफएमको यो चाहिँ मार्केटिङ रुम हो, बजार शाखा हो। फेरि पनि म भित्र लागेँ। सामुदायिक रेडियो मध्यबिन्दु एफएमको समाचार कक्ष, यहाँ चाहिँ रेडियोमा वाचन गर्ने समाचारहरू तयार गरिन्छ। यो समाचार कक्ष। हामी यति बेला आइसकेका छौँ मध्यबिन्दु एफ.एम. 101 मेगाहर्जको कार्यालयमा। चाहिँ मध्यबिन्दु एफ.एम. 101 मेगाहर्जको कार्यालय हो। हामी लाग्दैछौँ प्रसारण शाखातिर। कसरी रेडियो कसरी प्रसारण हुन्छ, कसरी बज्छ भन्ने विशेष जानकारी चाहिँ अब हामीले तपाईँलाई दिँदैछौँ। यो सामुदायिक रेडियो मध्यबिन्दु एफएमको प्राविधिक कक्ष हो। यहाँबाट जे जति प्रसारण गरिन्छ, जे जति बजाइन्छ यहाँबाट, त्यो चाहिँ तपाईँले घरमा सुनिरहेको रेडियोमा जस्ताको तस्तै सुनिन्छ। यहाँ हुन्छ एउटा मिक्सर हुन्छ र कम्प्युटरबाट प्रसारण गरेको, कम्प्युटरबाट बजाएको अडियोलाई चाहिँ मिक्सरको मार्फत तपाईँको घरमा बजिरहेको रेडियोमा चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ। मिक्सर कम्प्युटर यहाँ छ। अब मिक्सर यो कम्प्युटरबाट बजेको कुराहरू चाहिँ मिक्सरमा जान्छ र मिक्सरबाट ट्रान्समिटर हुँदै र ट्रान्समिटरबाट टावरमा जान्छ, टावरबाट चाहिँ तपाईँको घरमा भएको रेडियोमा बज्छ। र यो चाहिँ रेडियोको अनएयर। अनएयर भन्ने बित्तिकै तपाईँले के बुझ्नुहुन्छ भने प्रसारण, जे कुरा तपाईँ यहाँबाट बोल्नुहुन्छ त्यही कुरा प्रत्यक्ष यहाँ बोलेको कुराहरू चाहिँ तपाईँको रेडियोमा सुनिने हो। यहाँ हामी बोल्छौँ, यहाँ आएर समाचार पढ्छौँ अथवा कार्यक्रम सञ्चालन गर्छौँ यहाँ बसेर भने, र यो माइकबाट तपाईँ बोलेको कुरा मिक्सरमा जान्छ, मिक्सरबाट चाहिँ ट्रान्समिटर हुँदै ट्रान्समिटरबाट एन्टिनामा जान्छ, एन्टिनाबाट चाहिँ हावाको मार्फत तपाईँको घरमा भएको रेडियोमा रेडियो बज्छ। र यो हो समग्र मध्यबिन्दु एफ.एम. 101 मेगाहर्जको अनएयर। जुन यहाँ तपाईँहरू बोल्नुहुन्छ, जुन यहाँ प्रस्तोताले बोल्छ, त्यो बोलेको कुरा चाहिँ तपाईँको घरमा भएको रेडियोमा बज्छ र यो हो अनएयर। र तपाईँले हेरिरहनु भएको छ यो स्टुडियोमा यस्तो यो वालमा चाहिँ यस्तो प्वालहरू बनाएको किन बनाएको होला भन्नुभएको छ भने चाहिँ यो साउन्ड प्रुफ भनिन्छ। साउन्ड प्रुफको लागि तपाईँको आवाज नगुनगुनाओस्। जस्तै हामी बन्द कोठामा बस्यौँ भने त्यो कोठाहरू गुनगुनाउने, आवाजहरू नबुझिने हुन्छ। त्यो आवाज नगुनगुनाओस् र क्लियर हामी बोलेको कुराहरू चाहिँ क्लियर बाहिर जाओस्, यहाँ क्लियर रेकर्ड गर्न सकियोस् अथवा यहाँ बोलेको कुराहरू चाहिँ तपाईँले घरमा सुनिरहेको अवस्थामा क्लियर सुन्न सक्नुहोस् भन्ने उद्देश्यले एउटा त्यो उसको साथ यो साउन्ड प्रुफ यसरी लगाइएको हुन्छ। यो जिप्सन हो। जिप्सन चाहिँ यस्तो साउन्ड प्रुफको जिप्सन लगाएर भित्र फर्महरू लगाएको हुन्छ। त्यो चाहिँ जिप्सनको प्राविधिक साथीहरूलाई थाहा हुन्छ। उहाँभित्र यस्तो बनाएर जुन कोठा नगुनगुनाओस् भनेर चाहिँ यो साउन्ड प्रुफ लगाउने गरिन्छ। यो चाहिँ रेडियोको प्रोडक्सन अर्थात् उत्पादन कक्ष। कुनै पनि रेकर्डेड कार्यक्रमहरू, त्यसै गरी तपाईँले रेडियोमा सुनिरहेको विज्ञापनहरू यहाँ रेकर्ड हुन्छ। यहाँ रेकर्ड गरेर यहाँबाट चाहिँ मिक्सिङ गरेर अनि ती रेकर्ड भएका विषयवस्तुलाई चाहिँ यहाँबाट प्राविधिक कक्षमा राखिन्छ र प्राविधिक कक्षबाट तपाईँको सेड्युल अनुसार त्यो विज्ञापनहरू बज्छ। यसलाई भन्छ उत्पादन कक्ष। उत्पादन कक्षको मतलब कुनै पनि गीत, अडियो, विज्ञापन, भिडियो जेसुकै निर्माण गर्नु पऱ्यो भने उत्पादनको लागि चाहिँ हामी पहिला प्रोडक्सनमा आउँछौँ। यो हो उत्पादन कक्ष। यो चाहिँ विद्युत कक्ष भनिएको छ।
र यहाँनिर हुन्छ एउटा ट्रान्समिटर। ल देख्नु भएको छ तपाईँले, यो ट्रान्समिटर हो। जति पनि रेडियोबाट उताबाट बजेर आउँछ, कन्ट्रोल रुमबाट बजेका कुराहरू उहाँबाट सिधै तारबाट कनेक्सन भएर ट्रान्समिटरमा आउँछ। यो ट्रान्समिटर हो। यो मध्यबिन्दु एफएम 101 मेगाहर्जको चाहिँ 500 वाटको ट्रान्समिटर छ। यसको सुरुवातमा चाहिँ करिब करिब नेपालका 16वटा जिल्ला बज्छ भन्ने एउटा कुरा थियो त्यति बेला चाहिँ। र अहिले एउटा सीमित एरियाको लागि बज्ने भए पनि यो 500 वाटको रेडियोको ट्रान्समिटर हो। जुन कुरा त उहाँबाट बजेर आउँछ, प्रविधिको कक्षबाट बज्छ, त्यहाँबाट आउट भएको कुराहरू चाहिँ यसरी तारको माध्यमबाट उताबाट कनेक्सन यसरी आउँछ। आएर ट्रान्समिटरमा गएपछि यो ट्रान्समिटरले चाहिँ यो तार तपाईँले देख्नु भएको छ, यो तारबाट माथि भएको टावरमा पठाउँछ। उता कन्ट्रोल रुमबाट चाहिँ यहाँ आउँछ ट्रान्समिटरमा, ट्रान्समिटरबाट त्यो फेडर केबल भन्छ, त्यो केबलबाट चाहिँ टावरमा जान्छ। यो चाहिँ ट्रान्समिटर रेडियो प्रसारणको लागि नभई नहुने र रेडियो प्रसारणको मुटु भनिन्छ ट्रान्समिटरलाई। जे जति कुराहरू प्रसारण हुन्छ उहाँबाट आएको कुराहरू चाहिँ कन्ट्रोल रुमबाट आएको कुराहरू चाहिँ तपाईँले यहाँनिर यसमा जोड दिनुहुन्छ, त्यो कनेक्सन यहाँ आउँछ अनि यहाँबाट चाहिँ ट्रान्समिटरमा जाने हो। यो ट्रान्समिटरमा तपाईँले मोबाइलबाट सिधै केही कुरा बजाउनु भयो जोडेर भने पनि त्यो मोबाइलबाट बजाएको सिधै कुरा पनि सिधै रेडियोमा जान्छ। यो ट्रान्समिटर भनेको रेडियोको मुटु हो। अब रेडियोको अन्तिम भाग। रेडियोको अन्तिम भाग भनेको प्रविधि कक्षबाट आउँछ, त्यहाँबाट आएपछि ट्रान्समिटरमा जान्छ र ट्रान्समिटरबाट केमा जान्छ त? र ट्रान्समिटरबाट जाने भनेको टावरमा हो। र टावरबाट प्रसारण भएको जुन प्रसारण भएको विषयवस्तु हुन्छ टावरबाट चाहिँ तपाईँको घरमा भएको रेडियोसम्म जान्छ र हामी टावरतर्फ जाँदैछौँ। यो हो रेडियोको टावर, तपाईँले देख्नु भएको छ। जुन कुरा तल ट्रान्समिटरबाट आएको छ यो केबल तपाईँले देख्नु भएको छ, यसलाई भन्छ फेडर केबल। जुन कुरा ट्रान्समिटरबाट आउँछ, ट्रान्समिटरबाट आएको चाहिँ सिधै टावरको माथि छतमा चाहिँ एन्टिना राखिया हुन्छ। तपाईँले देख्नु भएको छ 1 2 3 4 5वटा एन्टिना छ माथि। त्यो एन्टिनाहरू हो, यो जुन तार गएको छ त्यो एन्टिनाको लागि गएको छ। त्यो एन्टिनामा गएपछि त्यो एन्टिनाले बाहिर तपाईँको घरमा भएको रेडियोसम्म बजाउनको लागि चाहिँ त्यहाँबाट एन्टिनाले फाल्ने हो। यो टावर छ, जति अग्लो राख्नुहुन्छ त्यही अनुसारको रेसियोमा, त्यही अनुसारको रेन्जमा रेडियो जान्छ र वाट रेडियोको पावर अनुसार त्यो वाट जाने हो। र एन्टिना 5वटा एन्टिना छ तपाईँले देख्नु भएको छ। र यदि कुनै पनि विषयले, कुनै पनि कुराले, घरले केही कुराहरूले चाहिँ एन्टिनालाई छेक्यो भने त्यो रेफरेन्स पावर देखाउँछ, ट्रान्समिटरमा आउँछ त्यो रेफरेन्स पावर चाहिँ। रेफरेन्स पावर आयो भने चाहिँ रेडियो राम्रोसँग सुनिन्न, रेडियो बाहिर डिस्टर्ब जान्छ। त्यसैले टावरहरू प्राय अग्लो बनाएर एन्टिना चाहिँ अग्लो ठाउँमा राख्ने गरिएको हो। र समग्र रेडियो चाहिँ यसरी प्रसारण हुन्छ। जब यसरी प्रसारण हुन्छ सबैभन्दा पहिला कम्प्युटरबाट बज्छ अथवा तपाईँ अनियरबाट बोल्नुहुन्छ, बोलेको कुरा चाहिँ सिधै मिक्सरमा जान्छ र मिक्सरमा गएपछि मिक्सरले चाहिँ त्यसलाई ट्रान्समिटरमा पठाउँछ। ट्रान्समिटरमा पठाइसकेपछि त्यो ट्रान्समिटरबाट एन्टिनामा आउँछ। यसरी नै टावरमा आएर टावरमा राखिएको एन्टिनामा सेटअप हुन्छ र त्यो एन्टिनाबाट प्रसारण गई हावाको मार्फत तपाईँको घरमा भएको रेडियोसम्म रेडियोमा प्रसारण भएको कुराहरू चाहिँ त्यसरी जान्छ। र समग्र रेडियो प्रसारणको सिस्टम चाहिँ मध्यबिन्दु एफएम 101 मेगाहर्जको रेडियो प्रसारण सिस्टम चाहिँ यस्तो रहेको छ। र यो मात्रै होइन, जुनसुकै रेडियो तपाईँहरूले मध्यबिन्दु एफएम बाहेकको जुनसुकै एफएम रेडियोहरू पनि प्रसारण भएको तपाईँले देख्नु भएको छ र रेडियो कसरी बजिरहेको छ भन्ने तपाईँलाई उत्सुकता छ, त्यस्तो त्यो जान्न तपाईँलाई त्यस्तो चासो रहेको छ भने चाहिँ यो भिडियो हेरेपछि पक्कै पनि तपाईँले जानकारी प्राप्त गर्नुभयो होला। हवस् त, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामी युट्युबमा प्रसारण गरिरहेको यो भिडियोलाई फेसबुकमा पनि जस्ताको तस्तै पोस्ट गर्नेछौँ र यो भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका जिज्ञासाहरू र कुनै पनि कुराहरू तपाईँलाई जान्न बुझ्न इच्छुक हुनुहुन्छ, तपाईँलाई त्यस्तो बुझ्न इच्छा छ भने चाहिँ हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र हामीलाई म्यासेज पनि छोड्न सक्नुहुन्छ र ती कुराहरू हामीले सकेसम्म त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ। सकेसम्म हामी नै तपाईँलाई त्यसको लागि उत्तर दिने प्रयास गर्नेछौँ र हामीबाट सम्भव नभएको खण्डमा त्यसै विषयका सम्बन्धित विज्ञहरूलाई हामी खोजेर तपाईँको उत्तर दिनको लागि चाहिँ प्रयास गर्नेछौँ। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया लेख्नुहोला र आगामी भिडियोमा फेरि उपस्थित हुने बाचाका साथ यस्तै फरक विषयवस्तुका भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथ क्यामेरामा दिवेन्द्र रेग्मीलाई धन्यवाद। म प्रस्तोता निश्चल गौडेल बिदा हुन्छु। नमस्कार।